दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
नेपाल चीन सम्बन्ध विस्तारमा कुनै कमी नहुने प्रधानमन्त्री केपी ओलीको भनाई, सम्बन्ध आगामी दिनमा अझ प्रगाढ बन्दै जाने उल्लेख। विद्या भण्डारीसँग शेखर कोइरालाको राजनीतिक संवाद, राजनीतिमा फर्किने घोषणा गरेकी भण्डारीलाई रोक्न एमाले सचिवालय बैठकले निर्णय गरेपछि नयाँ राजनीतिक समीकरणको प्रयास। प्रधानमन्त्री केपी शर्मा ओली फेरि अर्को विदेश भ्रमणमा जाने, साउन तेस्रो साता तुर्कमेनिस्तानमा हुने भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलनमा सहभागिता जनाउने। नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतम सहितका नेताहरू नेकपा एकीकृत समाजवादीमा प्रवेश, एकीकृत समाजवादी र वामदेव गौतमले नेतृत्व गरेको अभियानबीच एकता घोषणा। नेपाल मतदाता अधिकार मञ्चले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई ध्यानाकर्षण पत्र बुझायो। निर्वाचन प्रणाली र संविधान संशोधनका विषयमा आवश्यक परे आन्दोलन गर्ने दाहालको उद्घोष। राष्ट्रिय प्रजातन्त्र पार्टीले उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई गर्यो पदमुक्त। आफू विरुद्ध चार शीर्ष नेताले विज्ञप्ति निकालेपछि अब कठोर हुने समय आएको भन्दै अध्यक्ष लिङ्गदेन उत्रे एक्सनमा। साउन 21 गतेभित्र शिक्षा ऐन जारी नभए आन्दोलन गर्ने शिक्षक महासंघको चेतावनी, आफूहरूसँग भएको सहमति कार्यान्वयन गर्न माग। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालतको फैसला विरुद्ध महाधिवक्ताको कार्यालयद्वारा सर्वोच्चमा पुनरावेदनको निवेदन पेश, प्रमाणलाई अनदेखा गरेको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै प्रकारका भ्रष्टाचार छानबिनको माग गर्दै अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा ज्ञापन पत्र बुझायो। 2046 साल यताका सबै उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गर्न माग। शनिबार रातिदेखि सोमबार बिहानसम्म देशभर ठूलो वर्षाको सम्भावना, खोला तथा नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको अनुरोध। विगत 5 वर्षमा 35,16,965 जनाले श्रम स्वीकृति लिए, आवेदन दिएकै दिन श्रम स्वीकृति दिने व्यवस्था लागू। पूर्वाधार विकास समितिद्वारा निर्माणाधीन सुनकोशी मरिन डाइभर्सन आयोजनाबारे अध्ययन तथा अनुगमन गरी समिति समक्ष प्रतिवेदन पेश गर्न उपसमिति गठन, काममा ढिलाइ। नेपाल पर्यटन बोर्डको आर्थिक वर्ष 82-83 को बजेट स्वीकृत, 70% बजेट अन्तर्राष्ट्रिय प्रवर्धनमा खर्च गर्ने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत आर्थिक वर्षमा 932 किलोमिटर सडक कालोपत्रे गर्यो, 6 वर्ष यताकै बढी विकास खर्च। श्रमिकको तलब वृद्धिप्रति माओवादी निकट मजदुर संगठन अखिल नेपाल ट्रेड युनियन महासंघको आपत्ति, एमाले र काङ्ग्रेस निकट संगठनले श्रमिकमाथि घात गरेको आरोप। अमेरिकाद्वारा भारतको पहलगाम आक्रमणमा संलग्न टीआरएफलाई आतंकवादी घोषणा, यो समूह राष्ट्रसङ्घबाट प्रतिबन्धित पाकिस्तानी आतंकवादी संगठन लस्कर ए तैयबाको नकाब भएको भारतको भनाई। बङ्गलादेश राष्ट्रिय फुटबल टोलीले नेपाली टोलीसँग फिफा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने, खेल आउँदो भदौ 21 र 24 गते दशरथ रङ्गशालामा हुने। र दोस्रो महिला कबड्डी विश्वकप अगस्त 3 देखि 10 तारिकसम्म भारतको हरियाणामा हुने, नेपालको तर्फबाट 14 खेलाडीले सहभागिता जनाउने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जिटिभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाइन्स न्यूजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।